So hello guys, welcome to the new video. अनि आज चाहिँ मैले कुरा गर्न गइरहेको छु होइन, यो why I hate wrestling style in MMA है। यो रेस्लिङ चाहिँ होइन, मैले रेस्लिङलाई ट्याक्कै हेट गर्ने चाहिँ होइन, तर हुन्छ नि रेस्लिङको के होइन कस्तो के गलत युज गरे जस्तो लाग्छ कि मलाई चाहिँ एमएमएमा होइन। अनि किन भन्दाखेरि यहाँ धेरै जो रिजन छ कि एकदमै फाइटलाई बोरिङ बनाइदिन्छन् कि कुनै कुनै रेस्लरहरू हुन्छ नि, तिनीहरूले चाहिँ रेस्लिङको ओभर युज गर्ने होइन, अनि त्यसपछि केही पोजिसनहरू चेन्ज नगर्ने, अनि फिनिसको लागि नजाने। त्यो भएर चाहिँ मलाई यस्ता यस्ता कुराले चाहिँ होइन मलाई चाहिँ रेस्लिङ चाहिँ अलि मन पर्दैन क्या। रेस्लिङ भन्दा पनि रेस्लिङको अलि गलत युज गरे जस्तो लाग्छ क्या मलाई चाहिँ। तर रेस्लिङ चाहिँ भएन भने फेरि मजा पनि आउन्न होइन, किक बक्सिङ हेरे हुन्छ होइन। तर मैले यहाँ चाहिँ धेरै पोइन्टहरू राखेको छ त, मलाई किन रेस्लिङ चाहिँ त्यस्तो खासै मन पर्दैन क्या, रेस्लिङको एब्युज हो कि के हुन्छ नि त्यो युज गर्ने के। अनि यहाँ फर्स्ट पोइन्ट छ है होइन, वेट ब्ल्याङ्केट गरिदिन्छन् क्या यिनीहरूले हुन्छ नि, जुन जुन फाइटर छन् नि, अब मैले स्पेसिफिक नाम त अब को कसोले नि होइन हुन्छ नि, पल्ला थियो हबिब थियो के, एकदमै हबिब एकदमै पल्लैको के, यसो लास्ट लास्टतिर त्यसको करियरको एन्डतिर चाहिँ होइन राम्रो फाइट गर्न लाग्थ्यो होइन, सबमिसनको लागि यताउता जान लाग्थ्यो। तर न त्योभन्दा पहिला त एकदमै के वेट ब्ल्याङ्केटै गरिदिने के। अनि त्यसपछि मारियो बटिस्टाले उसलाई जोसे एल्डोलाई गर्यो नि, जोसे एल्डो हो कि होजे एल्डो जे भने नि हुन्छ होइन, एल्डोलाई। अनि त्यसपछि एरियन के अरे त्यो एरियल हेलवानीको त्यो दोस्रो ग्रुप थियो कि, त्यो बेला त्यसले नि उसलाई त्यही हिजो गरेर जितेको जोसे एल्डोलाई दुईचोटि चाहिँ त्यस्तै गरी हारेको, अनि रिटायरै गरेको अहिले त एल्डोले। अनि एङ्कालाबले त्यस्तै गरेर जित्यो, जित्न जितेको थियो, फाइट जितेको थियो, मैले जितेको होइन भन्दैन होइन, एमएमएको रुल्समा आउँछ। तर हुन्छ नि मलाई हेर्न चाहिँ अलिक त्यस्तो मन पर्दैन कि कम्ब्याट स्पोर्ट हो होइन, अनि फिनिसको लागि हेर्न सकिन्छ होइन, हामीले फिनिसको लागि हेर्ने हो नि त, फिनिस भयो भने क्या मजा आउँछ, सबमिसन हान्नेहरू वाह, अनि नकआउट हान्नेहरू वाह भनिन्छ नि त होइन। यस्तो पोजिसन एक्सचेन्ज गरेर यताबाट उता गएर उता उता गरेर हुन्छ नि, कहिले यस्तो के भन्छ रियर नेकेड चोकमा गएर, कहिले हुन्छ नि लेग लग यताउता डार्स चोक यताउता हान्यो भने खतरा लाग्छ नि त। मैले एउटा फाइटरको नाम दिन्छु है त, एकदमै खतरा फाइटर इस्लाम माखाचेभ। इस्लाम माखाचेभ यस्तो खतरा लाग्छ नि मलाई, किन भन्दाखेरि होइन त्यसले ग्राप्लिङ गरे पनि नि हुन्छ नि फिनिसको लागि जान्छ कि, यत्तिकै स्टल गरेर कि केजको अगेन्स्ट स्टल गरेर राख्दैन कि, गर्ला होइन यसो एक दुई सेकेन्डको लागि हुन्छ नि, 10 12 10 20 सेकेन्डको लागि क्लिन्च गर्ला, क्लिन्च फेरि त्यो हुन्छ नि हल्का आफ्नो मोमेन्टम बनाउनलाई गरेर होइन, तर त्यस्तरी हुन्छ नि केजको अगेन्स्ट स्टल गरेर कि यत्तिकै रोकेर जित्नलाई चाहिँ कसले पनि गर्दैन कि इस्लाम माखाचेभले, एकदमै फिनिसको लागि मात्रै गर्छ। टेक डाउन गर्ने ठिकै हो होइन, रेस्लिङ गर्ने ठिकै हो, तर हुन्छ नि आफ्नो के पोजिसन मात्रैले, पोजिसनले जो जित्छन् कि, पोजिसनले मात्रै जित्ने होइन कि, कम्ब्याट स्पोर्ट भनेको हुन्छ नि हेर्न मजा आओस् होइन। अब त्यो फाइटरको पनि फेरि यस्तो हुन्छ, अझ एउटा मेरो पोइन्टलाई डिसएग्री गर्ने हुन्छ नि, के आर्गुमेन्ट ल्याउने कि फाइटर हो अब जित्न मन लाग्छ होइन, जित्नै पर्छ, जसरी जिते पनि जित्ने जो भन्ने जस्तो लाग्छ। तर हुन्छ नि एज अ फ्यान, म फ्यानै हो होइन, मैले एकदमै ठुलो मान्छे त हो भन्दैन म होइन, युएफसीको कुनै पनि होइन केही ठुलो मान्छे होइन, अनि एमएमएको कुनै कुनै पनि ठुलो मान्छे त होइन नि, म एकदमै सानो फ्यान हो नि त। अनि फ्यानको नजरबाट हेर्दाखेरि चाहिँ मैले बुझ्न त बुझ्छु रेस्लिङ युज गरेर जितेको होइन, अब तर हुन्छ नि हेर्दाखेरि चाहिँ त्यस्तो मन पर्दैन क्या रेस्लिङ मात्रै युज गरेर के, रेस्लिङ युज गरेर यस्तो सबमिसन हान्यो अनि के भने यस्तो गरेर हुन्छ नि एकदमै खतरा के मेराबले गर्छ नि हो, त्यस्तो गरेर डिसिजन जित्यो भने मलाई फेरि बहुत मजा आउँछ। पोजिसन चेन्ज भएको गर्नु पऱ्यो अनि स्क्र्याम्बल गर्नु पऱ्यो यताउता भएको चाहिँ मलाई बहुत मजा आउँछ। तर यस्तो स्टल गरेको चाहिँ मजा आउँदैन, जुन चाहिँ अहिले गएको डिडिपी भर्सेस हमजातको फाइटमा चाहिँ भएको थियो है, त्यो चाहिँ मलाई मन परेको थिएन क्या। अनि त्यसपछि त्यसमा चाहिँ अर्को पोइन्ट चाहिँ वेट ब्ल्याङ्केट हो। यो वेट ब्ल्याङ्केट भन्ने त तपाईँहरूले अब बुझ्नु भएन भने के भन्दाखेरि ब्ल्याङ्केट भयो नि, ब्ल्याङ्केटलाई त्यो पानीमा भिजायो भने के उठाउन एकदमै गाह्रो हुन्छ नि, एकदमै के भारी हुन्छ नि। अब 4-5 किलोको ब्ल्याङ्केट छ भने चाहिँ 10-15 किलोको चाहिँ ब्ल्याङ्केट हुन्छ नि त, अनि त्यसलाई त उचाल्न गाह्रो हुन्छ हो, त्यही भन्नु खोजेको कि वेट ब्ल्याङ्केट चाहिँ होइन। अब नयाँ नयाँ टर्म्स हुनसक्छ, अब तपाईँले नयाँ हेर्न सुरु गर्नु भने एमएमए चाहिँ होइन। अनि नो एक्सचेन्ज भनेको अब यिनीहरूले एक्सचेन्जलाई एभोइड गर्छन् क्या हुन्छ नि, केही अब स्ट्राइकिङको एक्सचेन्जलाई एभोइड गर्छन्, अनि त्यसपछि आफ्नो पोजिसन मात्रै हेर्छन् क्या। अनि त्यो ग्राउन्डमा पनि नि एक्सचेन्ज गर्न खोज्दैनन् कि, ग्राउन्डमा पनि त एकदमै पन्च हानेर फिनिस गर्न सकिन्छ नि त। ग्राउन्डमा पनि अब हाफ गार्डमा गएर, हाफ गार्ड भन्दा चाहिँ फुल माउन्ट गरेर अनि यस्तो फिनिस गर्न सकिन्छ, पन्च हान्न सकिन्छ, यस्तो यस्तो गर्न खोज्दैन। तर केजको अगाडि स्टल गऱ्यो अनि ट्याक्कको एक दुई सेकेन्ड, एक दुई सेकेन्ड, यस्तो एक दुई सेकेन्ड होइन 5-5 सेकेन्ड ट्याक्क एक मिनट पन्च हान्यो, त्यस्तो गरेपछि पोजिसन पनि हटाइदिने भएन, अनि राउन्ड पनि जितिराख्ने भयो। हो त्यस्तो फाइट चाहिँ हेर्न मजा आउन्न क्या। त्यही भएर मलाई रेस्लिङ चाहिँ हुन्छ नि त्यसरी रेस्लिङ त्यस्तो त्यस्तो तरिकाले युज गर्ने चाहिँ मलाई अलि हेटभन्दा पनि मन पर्दैन। अनि अझै अर्को पोइन्ट छ, यो त मेरो सबैभन्दा हेटेस्ट point, knees to the thigh.
पछाडिबाट छोपेको होइन, पछाडिबाट बडी लकमा लगाएको अनि अपोनेन्टलाई डाउन गरेको, अनि पछाडि थाइमा नि हानेको हाने नै हानेको हाने गर्ने के। अस्ति हमजातले नि गरेको थियो, मलाई यति रिस उठेको थियो त्यो पोजिसन जति त मलाई त यस्तो कि त्यो पोजिसन त मलाई यस्तो हेटेस्ट लाग्छ नि, यस्तो हेटेस्ट लाग्छ नि, केही गर्न पनि मिल्दैन होइन, पोजिसनलाई काउन्टर गर्न पनि खासै मिल्दैन। अनि ढ्याङ ढ्याङ यो थाइमा हानेको हाने गर्छन्, थाइमा हानेर फिनिस पनि हुन्न, कतैबाट केही पनि हुन्न। त्यो मुभमेन्ट हल्का स्लो होला, तर त्यो 25 मिनटसम्म यो फाइटरहरूले हुन्छ नि त्यस्तो मुभमेन्ट स्लो पनि बनाउन कि निज टु थाइले त्यो हल्का पोजिसन जित्ने मात्रै हो कि किन युज गर्छन् भन्छु कि मैले। यो जित्न त जित्छन् होइन यो युज गरेर, तर म चाहिँ रिस उठ्छ कि अनि त्यसपछि एकदमै रिस उठ्छ। अनि फाइटमा केही इन्ट्रेस्टिङ पनि लाग्दैन, त्यो कस्तो लाग्छ कस्तो लाग्छ कि। अनि अझै अर्को पोइन्ट छ होइन, no intention to finish the fight। मैले भनिसकेँ होइन कि सबमिसन गर्ने होइन, कि ग्राउन्ड एन्ड पाउन्ड हानेर जित्ने, कि टिकेओ हानेर जित्ने, यस्तो के हुन्छ नि, केही जसो गरेर भयो भने जित्ने कि यस्तो जित्नलाई कोसिस गर्नु पऱ्यो कि राउन्ड निकाल्ने होइन जित्नलाई के। एकदमै हट भयो भने हुन्छ नि, अब पहिलेदेखि एकदम पञ्चहरू खाइरह होइन, त्यसरी चाहिँ स्ट्राइकिङ रोक्न त पायो हुन्छ नि, रेस्लिङ गरेर स्ट्राइकिङ रोक्न त पायो, तर त्यस्तरी के सुरुदेखि चाहिँ फ्रेसै भएदेखि होइन लास्टैसम्म त त्यो एकदमै स्टल गरेर राख्ने के, रेस्लिङमा मात्रै रेस्लिङ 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 गरेको गरे गरेको गरे मजा आउन्न के। एज अ फ्यान भनेको है मैले चाहिँ। अनि मैले यहाँ गे कोन लेखेको छु, यो चाहिँ गे पोन हो होइन। मलाई चाहिँ के लाग्छ भन्दाखेरि पछाडिबाट ब्यागमा छोप्छ नि होइन, मलाई अहिले आफैलाई हेर्दाखेरि हाँसो लाग्यो मैले त्यहाँ के लेखेको छु भनेर। आफूले पछाडिबाट छोपेर राख्छ अनि फाइटिङ गर्न खोज्दैन होला, अनि मलाई त्यो पोजिसन चाहिँ होइन गे पोन जस्तो लाग्छ। दुइटा केटा केटा लडेका हुन्छन् होइन, अनि पोन जस्तो त लागिहाल्छ नि, अब त्यो त्यसकै माथि गएर सुत्दिन्छ होइन, ट्याक्क ब्ल्याङ्केट भनेर जस्तै सुत्दिन्छ। त्यस्तो भयो त्यो भनेको के पोजिसन हो त, पोनको चाहिँ पोजिसन हो। अनि मलाई त्यो भएर चाहिँ यो एकदमै रेस्लिङमा हेट गर्ने यस्तो त्यही भएर हो कि गे पोन जस्तो पनि लाग्छ त्यो बेला बेलामा। मैले अस्ति एउटा साथीलाई पनि त्यही भन्थेँ, साथी पनि एकदमै हाँसेको थियो, मलाई पनि हाँसो लाग्छ। अनि अझै अर्को छ, यसो पछि चाहिँ बोरिङ हुन्छ कि एकदमै गरिरहेको नि, हल्का हल्का रेस्लिङ गऱ्यो भने ठिकै छ, अब एकदमै त्यो एउटै पोजिसनमा होल्ड गरिरह, एउटै पोजिसनमा पोजिसनै चेन्ज नआएपछि त अब बोरिङ लाग्ने चाहिँ भयो। अनि not entertaining भने पनि त्यही भयो। अनि त्यसपछि अनि go watch kick boxing, go watch wrestling भनेको चाहिँ के भन्दाखेरि भन्छ नि होइन, अब एमएमएमा यो रेस्लिङ युज गर्न नि त पाइन्छ, तिमीहरूलाई अब रेस्लिङ हेर्न मन छैन भने किक बक्सिङ हेर, बक्सिङ हेर, त्यहाँ स्ट्राइकिङ मात्रै हुन्छ, यस्तो यस्तो भन्छन् नि। म चाहिँ त्यो पोइन्टलाई चाहिँ एकदमै डिसएग्री गर्छु है। एमएमएमा होइन, एमएमए वा कुनै कम्ब्याट स्पोर्टमा के गर्नलाई के गर्दाखेरि इन्ट्रेस्टिङ हुन्छ भन्ने हो नि त, हामी त फ्यान हो नि त। अब एकदमै हार्डकोरै बन्न मन लागेर यस्तो तिमीहरूले होइन जति यस्तो भने पनि गो वाच किक बक्सिङ यताउता भने पनि नि तिमीहरू यस्तो होइन कि हार्डकोर फ्यान बन्न सक्दैन कि त्यसरी। किन भन्दाखेरि हार्डकोर फ्यानहरू हुन्छ नि तिनीहरूले पनि यस्तो मन पर्दैन कि हामी फ्यानहरू हुन्छ नि, अब तिनीहरूलाई त एकदम इन्ट्रेस्टिङवाला म्याच भए पो बल्ल मजा आउँछ। र अब जहिले पनि भन्दा पनि अब त्यो त्यस्तरी के एकदमै केही पोजिसन एक्सचेन्जै हुन्न अनि केही इन्टरेक्सनै हुन्न दुइटा फाइटरको मध्ये, पन्च एक्सचेन्ज भए पो हल्का मजा पनि आउँछ हेर्न पनि। अनि अब के हुन्छ अब के हुन्छ अब के हुन्छ भयो भने पो मजा आउँछ। र स्ट्राइकिङमा हुँदाखेरि अब एलेक्स परेरा छ नि, अब तिनीहरू त्यसको अब एलेक्स परेरा भर्सेस यिरी प्रोचका भयो होइन, तिनीहरू दुइटाको फाइटमा फाइट भइरहेको अरे होइन, दुईजना यहीँ छन् होइन, एक पोइन्ट पनि आँखा चिम्म गरेर बस्न सकिन्न नि त, आँखा यस्तो झिपिक्क गऱ्यो भने केही हुने जस्तो लाग्छ नि त, किनकि यताबाट एक हाने ढल्छ, यताबाट एक हाने ढल्छ, हो त्यस्तो हुन्छ नि त। त्यस्तै इन्टेन्सिटी भएको पो अलि हेर्न पनि मजा आउँछ। रेस्लिङ नराम्रो भनेको होइन, तर त्यसरी होल्ड गरेर बस्यो भने त केही इन्ट्रेस्टिङ हुन्न नि त। अब त्यो वेट ब्ल्याङ्केट बनाइदियो, अब केही हुन्न थाहा, अनि यताउता गरे पनि केही हुन्न, राउन्ड भइरहेको छ यता त्यो पोजिसन एकछिन पोजिसन चेन्ज भएन भने त्यो राउन्ड त्यस्तै जितेको हो क्या। 10-8 पनि यसरी चाहिँ आउँछ। हमजात चिमाएभले कमारु उस्मानलाई त्यही 10-8 यस्तै गरेर गराएको थियो, तर त्यसमा चाहिँ हल्का सबमिसनको थ्रेट पनि दिएको थियो, तर अस्ति चाहिँ केही पनि दिन पनि सकेन क्या, सबमिसनको थ्रेट पनि थिएन, यत्तिकै 10-8 पनि आएको थियो होला एउटा, मैले स्कोर कार्ड त हेरेन होइन। हो त्यस्तो चाहिँ मलाई त्यही भएर झलक चाहिँ। अनि मैले गो वाच रेस्लिङ भनेको चाहिँ किन भन्दाखेरि अब त्यो रेस्लिङै हेर्नु मलाई चाहिँ त्यो रेस्लिङको पनि हुन्छ, ओलम्पिक्समा यताउता के के हुन्छ अब त्यो त मलाई थाहा भएन, जुजित्सुको कम्पिटिसन हुन्छ, रेस्लिङको कम्पिटिसन हुन्छ, त एनसिडब्लुले कता कता च्याम्पियन भन्छ, ट्रिपल च्याम्पियन भन्छ, कता कता के के च्याम्पियन भन्छ, सबै हुन्छ होइन। मैले रेस्लिङलाई क्रिटिसाइज गरेको त होइन, तर हुन्छ नि रेस्लिङको कि त्यस्तो युज गरेर चाहिँ फाइट गरेको चाहिँ मलाई मन पर्दैन कि, मैले त्यति चाहिँ भन्न खोजेको है त। रेस्लिङ चाहिँ मैले अब हेर्नु इस्लाम माचेलाई मैले हेट गर्दैन, मिराब डिभलिसलाई हेट गर्दैन, अनि मैले हमजात चिमाएभलाई पनि हेट गर्दैन है। अस्तिको फाइट चाहिँ मलाई मन परेन भन्न खोजेको है। अनि रेस्लिङको यो स्टाइल पनि मलाई मन पर्दैन। अनि एङ्कालाएभले पनि त लास्टको फोर्थ र फिफ्थ राउन्ड, फर्स्ट राउन्ड एलेक्सले जितेको थियो, अनि सेकेन्ड राउन्ड एङ्कालाएभले रक गरेर त्यो जितेको थियो होइन। अनि थर्ड राउन्ड पछि त सिधा सिधा डबल लेगको लागि गयो, एकचोटि पनि टेक डाउन गर्न सकेन। 13 हो कि 11 चोटि टेक डाउनको लागि ट्राई गर्यो, एकचोटि पनि सकेन। त्यो फाइटमा एकचोटि टेक डाउन गरेको थियो, त्यही पनि एलेक्स परेराले एकदमै खतरावाला पुस हानेर क्या, राउन्डको इन्डमा एकदमै फ्रस्ट्रेट भएर पुस हानेर जस्तै गरेर त्यसरी टेक डाउनमा थियो अङ्कलाएभ। त्यस्तो फाइट त हेर्न मजा आउँदैन नि त। फर्स्ट र सेकेन्ड राउन्ड राम्रो थियो होइन, फाइट सुरु हुँदा एकदमै हाइप भइन्छ, अनि सेकेन्ड राउन्ड थर्ड राउन्ड पछि त सुत्यो एकदम निन्द्रा लाग्ने जस्तो फाइट के मान्छेले के के छोडेर त्यो ट्याक्कै एमएमए हेर्नु बसेको हुन्छ, युएफसी हेर्नु बसेर हुन्छ, अनि त्यस्तो गरिदिन्छन् अनि झोलाइहाल्छ। अस्ति मलाई इक्जाम दिन जान थियो, अनि म फेरि त्यो हेर्दै बसिरहेको थिएँ, भाइभा दिन जान थियो, अनि कस्तो भएको थियो होला कि मलाई। त्यो भएर चाहिँ मलाई यस्तो रेस्लिङ भयो भने चाहिँ त्यो भएर धेरै मन पर्दैन क्या। मैले चाहिँ यही भन्न खोजेको है त। तपाईँहरूको यसमा के ओपिनियन छ होइन रेस्लिङको बारेमा? अब कस्तो रेस्लिङ हेर्न मजा आउँछ कि तपाईँहरूलाई अस्तिको फाइट पनि एकदम इन्ट्रेस्टिङ लाग्यो या यताउता भन्न सक्नुहुन्छ त तपाईँहरूले कमेन्टमा। मेरो चाहिँ भ्युजहरू चाहिँ यही थियो है त, आफ्नो पोइन्ट हुन्छ नि त, आफूलाई कस्तो मनपर्छ कस्तो मन पर्दैन भन्ने सबैको ओपिनियन हुन्छ। तपाईँहरूले नि आफ्नो ओपिनियन दिन सक्नुहुन्छ है त कमेन्टमा। कमेन्ट बक्स चाहिँ अब हजुरहरूको लागि मात्रै हो त, म चाहिँ त्यसमा रिप्लाईहरू गर्छु यताउता, सबै कमेन्ट चाहिँ हेर्छु मैले होइन, तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। अब यति भन्दै चाहिँ मैले यो भिडियोलाई यहीँ चाहिँ एन्ड गर्न चाहन्छु। हस्त, जय नेपाल।